होइन। नमस्ते एन्ड welcome छ सबैजनालाई मेरो नयाँ भ्लगमा। As you know, summer is here, so आँपको नि सिजन आइसक्यो। त्यही भएर आजको प्रीमा चाहिँ मैले म्याङ्गो ओट्स बनाएको छु, जसमा चाहिँ मैले ओट्समा आँप नि मिसाएको छु। So let's try it out कस्तो भएको छ। And by the way, last vlog जस्तो आज चाहिँ रेस्ट हुने छैन, because today is back day. So अब यो प्री खाएर एकछिनपछि ट्रेन गर्ने हो। र आजको ब्याक डे पनि लो भोल्युम नै हुनेछ, जसमा म टोटल तिनवटा एक्सर्साइज हान्नेछु। The first one being wide grip pull-up, second भनेको न्यारो ग्रिपमा चाहिँ यसरी हान्नेछु म अगाडिबाट, र तेस्रो भनेको रेडियल फ्लाइज। यी तिनवटा मुभमेन्टको दुई दुई सेट हान्नेछु म टिल फेलियर। एन्ड मेरो ब्याक ट्रेनिङ चाहिँ पहिलादेखि नै यस्तै थियो, यस्तै भन्दा पनि सिमिलर थियो, सेम त भन्दिनँ। एन्ड त्यसले नै मेरो ब्याकलाई एकदमै धेरै ग्रो गराएछ। So I can definitely say that intensity matters more than volume. Now let's enjoy this. यसमा मैले केरा नि हालेछ, सो म्याङ्गो एन्ड बनानाको मिक्स्ड टेस्ट आउनेछ। अब समरभरि आँपसँगै ओट्स खानु पऱ्यो। Alright guys, it's time to start our workout, but before that time हेर्नु होला कति भइरहेछ, and I'll show you exactly मेरो वर्कआउट चाहिँ कति बजे सकिन्छ भनेर I'll show you exactly. Alright folks, it's time to start our workout. तर वर्कआउट गर्नु अघि चाहिँ always remember to warm up, किनभने वार्मअप नगरिकन वर्कआउट गऱ्यो भने इन्जुरी हुने चान्सेस धेरै हुन्छ। So first of all we're gonna warm up. Warm up भनेको तपाईँको एउटा सेट नै हुनुपर्छ भन्ने नि छैन, तपाईँले जस्ट आफ्नो बडीलाई वार्मअप गर्नु पऱ्यो by simply moving your arms, your legs, your shoulders. यसरी वार्मअप गर्दाखेरि बडी एक्जस्ट चाहिँ हुनु भएन, खुट्टाले असिस्ट नै गर्दा हुन्छ, जस्तै अब म गरिरहेको छु। Just to warm up. Now let's start आजको वर्कआउट. Let's go. So मैले दुई खालको पुलअप पर्फर्म गरेँ। वान वाज वाइड ग्रिप, जसले चाहिँ सोल्डर एडक्सनको काम गर्छ, and another was narrow grip, जसले चाहिँ सोल्डर एक्सटेन्सनको काम गर्छ। सुरुको चाहिँ ल्याट पुल डाउन जस्तो भयो र सेकेन्डको चाहिँ रो जस्तो भयो। If you look at the elbow, close ग्रिपमा चाहिँ तपाईँको एल्बो अगाडिबाट मुभ भइरहन्छ, अगाडिबाट पछाडि गइरहेको हुन्छ, जुन चाहिँ रो जस्तै मुभमेन्ट भयो। सो रोले गर्ने काम यसले नै गर्छ। यसरी तपाईँले मुभमेन्टहरू बुझ्नुभयो भने चाहिँ होम वर्कआउट गर्दा नै एकदमै सजिलो हुनेछ। Alright guys, so the movement that I did now is the goat के। यसले तपाईँको रेडियललाई यस्तो मजाले आइसोलेट गर्नेछ, सँगसँगै तपाईँले चाहिँ एउटा डिप स्ट्रेच नि पाउनुहुनेछ, किनभने तपाईँको टेन्सन लेन्थ एन्ड पोजिसनमा नि हुनेछ र रेडियलमा नि यस्तो मिठो लाग्छ। So give it a try and let me know तपाईँलाई कस्तो लाग्यो। Alright guys, workout is complete and guess the time है त गाइस। अघिको घडी चाहिँ मेरो 5 मिनट फास्ट थियो, सो त्यति बेला 9:30 भइरहेको थियो। Right now guess the time guys. Alright, you guess it and there we have it, 10:05, 35 मिनटमा workout complete. As you saw कति धेरै टाइम बच्यो हाम्रो लो भोल्युम वर्कआउट गर्दा। त्यही भएर I suggest you guys do low volume workout. किनभने लो भोल्युम वर्कआउटले तपाईँले मसल ग्रोथको लागि स्टिमुलस नै पाउनुहुनेछ र सँगसँगै तपाईँले त एक्स्ट्रा स्पेयर टाइममा अरूहरू काम नै गर्न सक्नुहुनेछ। Now let's go and check the pump, कतिको पम्प आयो भनेर। ओके, पम्प पनि not bad, एकदमै राम्रो पम्प आएको छ। बट पम्प आउनु doesn't mean that your muscle will grow. यो चाहिँ जस्ट फोटोसुटको लागि मात्र हो।
घाममा पो खतरा देखिँदो रहेछ यार, natural lighting. One thing that I have to say to the guys who say कि मसँग टाइम छैन जिम जाने अर होम वर्कआउट गर्ने टाइम छैन, जो जसले भन्छन्, I'm gonna calculate something for you. Let's say 24 hours छ होइन, 24 आवर्समा you let's say sleep 8 hours नभए 9 आवर्स नै भनौँ न। So you have 15 hours left. As you can see, you have 15 hours left. अब यो 15 आवर्समा if you dedicate just half an hour like me होइन भने त कति पर्सेन्ट हुन्छ भन्दाखेरि it's just 3%, it's just 3.33%. त्यति टाइम नि आफ्नो वर्कआउटमा डेडिकेट गर्न सकिएन भने, आफ्नो हेल्थलाई डेडिकेट गर्न सकिएन भने, I don't know what you all do in the future. स्लिपलाई include नगरिकन पनि तपाईँसँग जति टाइम छ त्यति मध्ये तपाईँ जस्ट 3% टाइम नै आफ्नो हेल्थलाई डेडिकेट गर्नुहुन्न भने I don't know what to say. I am really concerned about you because now we see होइन, हाम्रो चारैतिर बुढापाखाहरू सबैजना बिरामी हुन्छ, सबैलाई केही न केही रोगले च्यापेकै छ। If you want end up like that, then go on, do whatever you want, but if तपाईँलाई त्यसरी एन्ड अप हुनु छैन, इफ तपाईँलाई आफ्नो लाइफ मजाले बाँच्नु छ, अन्तिम साससम्म मजाले बाँच्नु छ भने प्लिज स्टार्ट डुइङ वर्कआउट। धेरै नभए पनि आफ्नो दिनको आधी घन्टा डेडिकेट गर्नु होला वर्कआउटलाई। That's really gonna change your life. अहिले चेन्ज नगरे पनि लङ टर्ममा एकदमै चेन्ज गर्नेछ। भोलि पर्सि तपाईँहरू हजुरबाउ हजुरआमा बनेपछि चाहिँ मेरो यो कुरालाई तपाईँले रिमेम्बर गर्नुहुनेछ। इफ तपाईँले आजदेखि वर्कआउट थाल्नुभयो भने you will thank me के। त्यति बेला तपाईँ मलाई thank गर्नुहुन्छ, ओहो एकजना आर्यन झा भन्ने युट्युबर थियो, उसले हामीलाई यसो यसो भनेको थियो, हामीले वर्कआउट गर्न थालेको थियौँ, so that's why we are healthy today भनेर तपाईँ मलाई सम्झिनुहुन्छ क्या। एन्ड इभन if तपाईँ मिडल एज म्यान पनि हुन्छ भने पनि this is gonna work for you. Please do workout, move your body, be active. Okay, post workout as usual, mashed potato, chicken, दही एन्ड अलिकति काँक्रो। Guys, guess what? Guess what?
Guess what? What's up? Guess what? What? I'm gay!
No, I'm not gay. The thing is that आज चाहिँ मैले लुगा सुकाउन बिर्सिनँ, बेलामै याद आयो। सो या let's के भन्छ, सुकाइङ होइन, के भन्छ इङ्ग्लिसमा, के भन्छ, लेट्स के भन्छ लुगा सुकाउनुलाई? If any one of you know, please comment down. घामै छैन त यार। मैले जस्ट सर्च गरेको, लुगा सुकाउनु भनेको ड्राई क्लोथ्स हुँदो रहेछ। हाँ, what? Dry clothes? लुगा सुकाउनलाई झुन्डाइदिनु भन्छ नि त्यसलाई हो, hang clothes to let them dry, something like that. हो, बल्ल च्याप्टर सक्यो। Alright, now let me share a recipe with you all. सुरुमा त दुईटा केरा लिने, त्यसलाई मजाले म्यास गर्ने। म्यास गरेपछि चाहिँ यस्तो हुनेछ। नाउ एउटा भाँडोमा 60 ग्राम बेसन लिने। कोको पाउडर चाहिँ जस्ट अप्सनल हो, इफ चक्लेटी टेस्ट चाहियो भने मात्र हाल्नु होला। And let's mix it well. त्यसपछि बेकिङको लागि म इनो हाल्नेछु। बेकिङ पाउडर छ भने झन् राम्रो, तर छैन भने इनोले नि काम गर्छ। एन्ड थोरै नुन हालेर मजाले मिक्स गरिदिनेछौँ। त्यसपछि अघि म्यास गरेको केरा हाल्ने एन्ड दुईटा अन्डा नि क्र्याक गरेर सबैलाई मजाले मिक्स गरिदिने। मजाले मिक्स भइसकेपछि हाम्रो ब्याटर यस्तो हुनेछ। कन्सिस्टेन्सीको लागि मैले थोरै पानी नि एड गरेको छु। You can add milk as well. Now एउटा प्यान तताएर त्यसमा घिउ हाल्नेछौँ। यो रेसिपी चाहिँ तेलभन्दा नि घिउमै मिठो पाक्नेछ। अब मिडियम टु लो फ्लेम गरेर अघिको ब्याटर खनाइदिनेछौँ। छोपेर 2 मिनट कुक गर्नेछौँ। Then again lid open गरेर 2 मिनट्सको लागि कुक गर्नेछौँ। टोटल 4 मिनट्स पछि let's flip it. Flip गरेपछि चाहिँ डढेको जस्तो देख्न सक्ला, बट त्यो बनानामा भएको सुगर क्यारामेलाइज भएर त्यस्तो देखेको। अर्को साइड नि 3 मिनट जति कुक गरेपछि ग्यास निभाएर हामी यो रेसिपी सर्भ गर्नेछौँ। हुन त यो यतिकै पनि मिठो हुन्छ, बट एक्स्ट्रा स्विटनेसको लागि मैले हनी नि एड गरेँ। This is also optional. Alright, so this is what I like to call banana and बेसनको pancake. हुन त तपाईँले सानसानो बनाएर एउटाको माथि अर्को थुपार्न पनि सक्नुहुन्छ, बट मैले चाहिँ एउटा ठुलो सिङ्गो नै बनाएँ to save my gas and my time. Alright, let's give it a try. हुन त ट्राई नगरिकन नि म भन्न सक्छु that it's delicious, किनभने मैले यो पहिला पनि ट्राई गरिसकेको छ धेरैपल्ट। Delicious, mind blowingly delicious as ever. यो चाहिँ मस्ट हो क्या गाइस, ट्राई गर्नु होला, तपाईँहरूलाई एकदमै मनपर्नेछ। यसको टोटल क्यालोरिज र म्याक्रोहरू चाहिँ म यहाँ स्क्रिनमा लेखिदिनेछु। मैले त अलिक ठुलो बनाएको छु, तपाईँहरूले अलिक सानो बनाएर क्यालोरिजलाई अलिक रिड्युस नै गर्नु सक्नुहुनेछ। यो चाहिँ जसको सुगर क्रेभिङ्स हुन्छ उनीहरूको लागि हो। यसरी तपाईँले बनाउनु भयो भने तपाईँको सुगर क्रेभिङ्स नि फुलफिल हुनेछ र सँगसँगै एडिसनल प्रोटिन नि पाउनुहुनेछ। Bro, look at the texture, man. हेर्दै खाउँ खाउँ लागेन? Right, now it's time to head out. Walking गर्न जान लागेको टु कम्प्लिट my आजको स्टेप्स।
हुन त 10,000 गोल, तर 12,000सम्म पुर्याउने प्रयास गर्छु। र as you can see, Mike मेन्जरको podcast सुन्दै वाकिङ गर्ने हो। त्यसरी कार्डियो नि कम्प्लिट हुन्छ एन्ड अल्छी नि लाग्दैन। I don't need music, I need Mike मेन्जरको podcast. And हावा नि चल्न थालेको छ। एज you can C, रुखहरू हल्लिरहेछ। सो या, वाकिङ गर्दा पसिना नि आउँदैन। And I guess I need to end the video कि कसो हौ, कि वाकिङ गर्दाखेरि देखेको सुन्दर दृश्यहरू पनि देखाऊँ? You know what, let's not end this video right now. म चाहिँ वाकिङ गरेर आएपछि एन्ड गर्नेछु। Let's go. Okay guys, we are finally home. As you can see, रात परिसक्यो। मामा, हावा चल्न थाल्यो गाइज, पानी पर्ला जस्तो छ। And आजको steps are 15,000 plus, so I guess that's good, specially for a day जसमा म वर्कआउट गर्छु। नर्मल वर्किङ डेहरूमा चाहिँ म जस्ट 10,000 मात्र हिट गरेर हुन्छु। रेस्ट डेहरूमा चाहिँ it might go 12,000, 15,000, but normal working डेहरूमा चाहिँ म यति स्टेप्स हिँड्दिनँ। बट अबदेखि म हिँड्नेछु, कज I have seen मेरो फ्याट लस एकदमै स्लो हुँदैछ र अब चाहिँ त्यो पेसलाई अलिकति बढाउनु पर्ला जस्तो फिल हो मलाई। So yeah, I'm gonna walk as much as possible even in my working days, and अब गएर आजको फाइनल मिल पकाउने हो। So I like to end this video right here, right now. If तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल नि सब्सक्राइब गरिदिनु होला। I'll see you again in next vlog. Till then, take care, bye.